आवेगमा प्रेम आलेलाई रातिको समय पारेर रातको 12 बजे 1 बजेसम्म फोन गर्ने व्यक्तिलाई उसले झपार्नु भनेको ठुलो कुरा पनि त होइन, यसले ठुलो इस्यु लिनु पनि हुँदैन के। त्यो गिरोहले प्रेम आलेलाई बार बार 50 लाख रुपियाँ मागेको छ। पछि अन्तमा 50 लाख प्रेम आलेले नदिएपछि उसले 20 लाख भए पनि दिनु भनेको छ। त्यो 20 लाख पनि प्रेम आलेले नदिएपछि उसले जुन भिडियो रेकर्ड गर्यो, प्रेम आलेलाई फोन गर्यो, बिना जानकारी, बिना अथोरिटी, बिना पर्मिसन उसले चाहिँ भिडियो अडियो रेकर्ड गरेको छ। त्यही भएर यो गैर कानुनी हो। त्यो मान्छेलाई खोजेर कटघरामा उभ्याउनु पर्छ।
देश विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो दर्शक अनि श्रोता सबैजनालाई हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग तपाईँहरूले एकदमै स्ट्रगल गरिरहेको, सङ्घर्ष गरिरहेको, तपाईँहरूको बिचमा नयाँ नयाँ भिडियो लिएको, नयाँ नयाँ सूचना जानकारी ल्याउनु भएको एकदमै आदरणीय व्यक्तित्व, साथै प्रदेश नम्बर 1 को सदस्य, मूलवासी न्युजको संस्थापक नरेन्द्र चामलिङ हामीसँग जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद। जय मङ्गल।
पछिल्लो समयमा जुन पर्यटन मन्त्री प्रेम आलेले जुन कालको अभिव्यक्ति दिनुभयो, त्यसपछि अहिले विशेष गरेर सोसल मिडियामा एक किसिमको तरङ्ग आएको छ र यसलाई यो भिडियोलाई भाइरल गराइरहनु भएको छ। तपाईँले यसलाई कसरी एनालाइसिस गरिरहनु भएको छ?
यो भनेको एउटा गिरोह हो, जुन केपी ओली पक्षको गिरोह हो, जुन मुम्बईमा बसेर प्रेम आलेलाई विभिन्न किसिमको लालछेना, उसको जुन फेसबुक वाल हेर्ने हो भने जुनसुकै नेतालाई पनि उसले चाहिँ खुइल्याएको देखिन्छ क्या, तथानाम तथानाम गालीहरू गरेको देखिन्छ। त्यही भएको कारणले गर्दा त्यो गिरोहले प्रेम आलेलाई बार बार 50 लाख रुपियाँ मागेको छ। पछि अन्तमा 50 लाख प्रेम आलेले नदिएपछि उसले 20 लाख भए पनि दिनु भनेको छ। त्यो 20 लाख पनि प्रेम आलेले नदिएपछि उसले जुन भिडियो रेकर्ड गर्यो, प्रेम आलेलाई फोन गर्यो, बिना जानकारी, बिना अथोरिटी, बिना पर्मिसन उसले चाहिँ भिडियो अडियो रेकर्ड गरेको छ। त्यही भएर यो गैर कानुनी हो। त्यो मान्छेलाई खोजेर कटघरामा उभ्याउनु पर्छ। यो चाहिँ नि एकल नस्ले आर्य ब्राह्मणहरूको एउटा चाणक्य नीतिले गर्दा आर्यहरूले जुन प्रेम आलेलाई, मूलवासीको छोरालाई फसाउनु खोजेको ठुलो षड्यन्त्र हो के। यो भनिन्छ नि, विप्र पूजे गुणशील हिण, शूद्र न पूजे गुणशील प्रवीण भनेको बाहुनलाई चाहिँ जस्तै ऊ अशुद्ध भए पनि, ऊ फोहोरी भए पनि उसलाई पुज्नु लायक छ, बाहुन पूजनीय योग्य छ।
अथवा पूजनीय योग्यको हुन्छ।
तर यहाँको मूलवासीहरू शूद्रहरू चाहिँ जत्तिकै ज्ञानशील होस्, ज्ञानवान होस्, उसलाई चाहिँ नपुज्नु भनेको छ कि। यो सूत्र ठ्याक्कै यहाँ लागू भएको छ। उसलाई फसाउनु खोजेको हो, रणनीति हो, जसले राम्रो काम गरिरहेका थिए, स्वागत योग्य काम गरिरहेका थिए, जनताको मुटुमा बस्नु योग्य मान्छे प्रेम आलेलाई फसाउनु खोजेको षड्यन्त्र मात्रै हो, अरू केही पनि होइन। यसलाई ठुलो ठुलो विवाद ल्याउनु पर्ने कारणहरू म केही देख्दिनँ।
ठिक छ, तर तपाईँ एज अ मिडियाकर्मी भएको हैसियतले कालोलाई कालो, सेतोलाई सेतो त भन्नु पऱ्यो नि।
हो, एकदम
प्रेम आलेले राम्रो काम गरिरहनु भएको छ, त्यो सम्मानजनक छ, स्वागत योग्य छ।
एकदम एकदम एकदम।
तर जुन एउटा पदीय हैसियतमा रहेर एउटा मेरो पछाडि पनि त्यस्तो खैरो खन्ने अथवा खुट्टा तान्ने व्यक्ति छ भनेर सेन्सिटिभ भएर बोल्ने बेलामा एउटा माननीय मन्त्री, सोसलाको मन्त्री त्यो बोल्नु पनि एउटा आपत्तिजनक कुरा त हो नि।
यस्तो त्यो कुरा हो होइन। एउटा पदीय हैसियतमा बसेर, पदीय हैसियतमा बसेर काम गरिरहँदा प्रेम आलेमाथि एउटा यस्तो आक्षेप लाग्यो जुन कसै जनताले कल्पना पनि गरेका थिएन। तर उसले बार बार टर्चर दिएपछि एउटा मान्छे हो, मान्छेमा गल्ती हुनसक्छ, कहिले रिस आवेग हुनसक्छ मान्छेमा, होइन? सधैँभरि मान्छे संयममै बसिरहन त सकिँदैन। त्यो आवेगमा प्रेम आलेलाई रातिको समय पारेर रातको 12 बजे 1 बजेसम्म फोन गर्ने व्यक्तिलाई उसले झपार्नु भनेको ठुलो कुरा पनि त होइन, यसले ठुलो इस्यु लिनु पनि हुँदैन के। त्यही भएर पदीय मर्यादालाई उसले भुलेको चाहिँ होइन, त्यहाँ बसेर त्यो उसले जुन काम गर्दाखेरि त्यो गर्नु चाहिँ नहुने हो, त्यसको गरे बापत उसले सरी पनि त भनिसकेको छ। राष्ट्रिय मिडियातिर उसले आएर सामाजिक सञ्जालतिर आएर सरी भनिसक्नु भएको छ। त्यही भएर यसलाई विवादमा किन ल्याउने?
तर तपाईँहरूले यो कुरा जब जब हाम्रो मूलवासी मङ्गोल जति पनि अब अहिन्दू मान्छेहरू मुछिन्छ, तपाईँहरूले यसलाई राजनीतिकरण गरिहाल्नुहुन्छ क्या?
यस्तो हो, यो त राजनीतिक घटना हो नि त। किन भन्दाखेरि जब माधव नेपाल र केपी ओलीको टिम फुटे होइन, कार्यकर्ताहरू दुई भागमा गए, दुई भागमा गइसकेपछि यता माधव नेपाल टिमका आले राम्रो काम गर्दा अगाडि बढे होइन, पर्यटन मन्त्री भएर राम्रो काम गर्दा अगाडि बढे। यो कुरालाई त देखिसकेको थिएन केपी ओलीको पक्षले होइन। अब उसलाई कसरी गिराउने त? उसलाई गिराउने एउटा षड्यन्त्र रचियो। यो षड्यन्त्र भनेको केपी ओलीको हात पनि हुनसक्छ यसमा, किनकि उसको कार्यकर्ता हो नि त होइन। केपी ओलीको हात ठुलो हात हुनसक्छ। अब उसको जुन कामलाई यहाँ त मूलवासीहरूले राम्रो काम गरेको देखिँदैन, गरेको देखिसक्दैन होइन। यहाँको ब्राह्मणहरूले आजसम्म 500 वर्ष राज्य गरिरहँदा होइन एउटा ब्राह्मणले राम्रो काम गरे त होइन, यसले चाहिँ राम्रो काम गर्यो है भनेको भए त्यो ब्राह्मणलाई हामीले पनि सपोर्ट गर्थ्यौँ।
भनेको
आज किन मूलवासीको आवाजहरू उठ्छ त देशमा भन्दाखेरि कारण यही हो, किनकि यो बाहुनले लुट्नु मात्रै खोज्यो। सुन्नुहोस्, प्रेम आलेले भ्रष्टाचार गरेको अडियो त बाहिर आएको होइन। जसरी गोकुल बास्कोटाको 70 करोडको अडियो बाहिर आयो त्यसरी आएको हो होइन। यदि उसले भ्रष्टाचार गरेको भए उसलाई हामीले नि तत्काल उसलाई राजीनामा गर्नुपर्छ भनेर हामीले माग मुद्दा उठाउँथ्यौँ।
ओके ओके ओके।
तर त्यो त होइन नि त, कुनै भ्रष्टाचारको अडियोहरू त आएको होइन नि त। एउटाले अर्कोलाई झपारेको, त्यो पनि उसले चाहिँ पैसा मागिरहेका थिए, म दिन्न भन्नु त पाइयो।
अन्तर्सम्वादमा
त्यो अडियो पनि विभिन्न किसिमले एडिट गरिएको कुराहरू आएको छ यतिखेर होइन। अडियोलाई विभिन्न बीचबीचमा भएको कुराहरू संवादहरूलाई काटेर मेन मेन कुरालाई चाहिँ जसले जुन कुराले आक्षेप पुर्याउँछ त्यो कुरालाई चाहिँ त्यहाँ राखिएको छ अडियोमा एडिट गरेर भनेर चाहिँ प्रेम आलेले नि भन्नुभएको छ।
भनेपछि केपी ओलीको हात छ।
अभियसली हुनसक्छ, किनकि केपी ओलीको त्यो कार्यकर्ता हो होइन। केपी ओलीको कार्यकर्तालाई केपी ओलीले नियन्त्रण गर्ने कि नगर्ने त? केपी ओली अहिले त्यो बारेमा किन बोल्दैन त? मेरो कार्यकर्ताले गल्ती गरेकै हो, यसो गर्नु हुन्थेन, राम्रो कामलाई सपोर्ट गर्नु पर्थ्यो, किन बोल्न सक्दैन केपी ओली? 70 करोडको अडियो बाहिर आउँदा यो अडियोको भोइस चाहिँ गोकुल बास्कोटाको होइन भनेर बोल्ने केपी ओली, आफ्नो मान्छेलाई उकास्ने, च्याप्ने, काकी च्याप्ने केपी ओली अहिले उसकै कार्यकर्ताले यसरी आक्षेप लगाउँदाखेरि आलेमाथि उसले बोल्नुपर्छ कि पर्दैन? पर्छ नि होइन। सामाजिक सञ्जालमा उसले पैसा माग्नु पाउँछ कसैलाई? त्यो पनि मन्त्री जस्तो अहदामा बसेर काम गरिरहेको व्यक्तिलाई सिधै उसले पैसा पाउने?
त्यसो हो भने प्रेम आलेले राजीनामा दिनुपर्छ पर्दैन?
प्रेम आलेले राजीनामा किन दिने, के अर्थमा दिने?
अस्ति शेरबहादुर तामाङले दिनुभयो त कानुन मन्त्री हुँदाखेरि उहाँले त्यही टङ स्लिपले गर्दाखेरि।
त्यो शेरबहादुर तामाङले दिएको होइन नि त, दिनु लगाइएको हो के। अब त्यसरी नै प्रेम आलेलाई पनि लगाउनुपर्छ, दिनु लगाउनुपर्छ भनेको। प्रेम आलेलाई पनि त्यसरी खुट्टा तानेको, जसरी शेरबहादुर तामाङको खुट्टा ताने होइन, त्यतिखेर त शेरबहादुर तामाङको पक्षमा बोल्ने कोही पनि थिएन, कुनै मिडियाहरू पनि थिएन होइन, कुनै चाहिने नेताहरू पनि निक्लेन। तर अहिले त यदि प्रेम आलेको गल्ती नै छ भने उसले चाहिँ त्यो अडियोलाई किन काटछाट गर्ने एडिटको बेलामा होइन? त्यो कुरा पनि त हो नि। उसले किन पैसा माग्ने? पैसा माग्नेले तपाईँ चाहिँ के स्वागत गरेर पैसा 50 लाख दिने? त्यो पनि मन्त्री जस्तो ओहदामा बसेको मान्छेले।
त्यसलाई त उहाँ मन्त्री जस्तो मान्छेले कानुनी उपचारबाट उहाँले त्यो समस्या समाधान।
कानुनी यस्तो छ नि त, ऊ एक त बोम्बाईमा बसेको थियो, कानुनी उपचार खोजिराखेका थिए, प्रेम आलेले भनिरहेको छ। तर म उसलाई किन दुःख दिने? ए भाइ, उसले जिस्केर ए भाइ यस्तो कुराहरू नबोल न यार भनेर त उसले सिधै भनेको छ, कमेन्टमा भनेको छ, उसले चाहिँ फोन मार्फतबाट पनि उसले त्यो कुरा गरेको छ त्यो मान्छेलाई होइन, यस्तो कुरा नगर यार, मैले तिमीलाई एक्सन लिएँ भने तिमीले पनि त दुःख पाउँछौ प्रेम आलेको त एकदम स्वच्छ मन छ नि, सफा मन छ, दयालु भावनाको मान्छे हो, मूलवासीको छोरा हो, किन दुःख दिने, यस्तो गर्यो अब अन्जानमा गर्छ होइन, जानी जानी जिस्केर गरेका होलान्, त्यो किन गर्ने भनेर उसले त्यो कानुनी प्रावधानमा ऊ गइरहेको अवस्था थिएन।
होइन, तपाईँहरूलाई लाग्छ होइन,
तर अब चाहिँ प्रेम आलेले छोड्नु हुँदैन, त्यस्ता व्यक्तिलाई खोजी खोजी ल्याएर कानुनी कटघरामा उभाउनु पर्छ, यो दिन आएको छ।
तर प्रेम आले जस्तै मूलवासीको छोराहरू धेरै छन् जसले निष्पक्ष काम गर्नुभएको छ, जस्तो डाक्टर सन्दुक रुइत, जसले अमेरिकामा 500 रुपियाँ पर्ने लेन्स नेपालमा 5 रुपियाँ डलरमा बनाउनुहुन्छ होइन, उहाँ विवादमा मुचिनुहुन्न।
हो, एकदम एकदम एकदम।
कुलमान घिसिङ उहाँ विवादमा मुचिनुहुन्न। पछिल्लो समयमा अहिले जुन हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको जुन पुन हुनुहुन्छ महावीर पुन होइन, उहाँ विवादमा मुचिनुहुन्न।
महावीर पुन हो।
अब पछिल्लो समयमा प्रेम आले होइन पर्यटन मन्त्री भएर काम गरिरहनु भएको छ। तर उहाँ चाहिँ किन विवादमा मुचिनु पर्ने त? त्यसो भने उहाँ तिनजना त अब चोखो काम गर्नेलाई त हाम्रो मान्छेले त चोखो ब्राह्मण मान्छे, ब्राह्मण साथीहरूले पनि सपोर्ट गर्नुभएको छ नि भनेर भनेको।
उहाँ मुछिएको होइन, होइन, उहाँ मुछिएको होइन, उहाँलाई त मुछाइएको हो नि। भीम रावलले नै त किन राजीनामाको माग गर्यो? भीम रावलले हिजो भर्खरै मात्र प्रेम आलेको राजीनामा दिनुपर्छ नैतिक आधारले भनेको छ, नैतिकताको आधारले। किन मागे? केपी ओलीको झोलेहरू, केपी ओलीको चम्चेहरू, एकल नस्लवादी सत्तामा बसेर चाहिँ मिठो मिठो खाएका, पेट ढड्याएका जो व्यक्तिहरू छ, यिनीहरूले त मागिरहेको छ नि, यिनीहरू त चलखेलमा छ नि, होइन? नत्र त यतिखेर सबै मिडियाहरू प्रेम आलेको पक्षमा छ, छैन त? सबैले प्रेम आलेले राम्रो काम गरेको छ, उसले त्यो आवेशमा बोल्नु हुन्थेन तर बोले, तर त्यस्तो नराम्रो अडियो जुन अडियोमा नराम्रो कुरा बोलिराख्दा उसले माफी पनि मागेका छन् प्रेम आलेले। यहाँभन्दा के चाहियो?
माफी मागेर यो जुन उहाँले बोलेको कुरा साम्य हुन्छ त?
अपशब्दलाई मान्छे हो, तपाईँ पनि मान्छे हो, तपाईँको तर्फबाट पनि त गल्ती हुन्छ, म पनि मान्छे हो, होइन? मेरो गल्ती गर्ने नियत नहुँदा नहुँदै मेरो बोली चिप्लेर गल्ती हुन्छ भने त्यसलाई माफ दिने कि नदिने?
तर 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 सामान्य मान्छे र एक किसिमको पद्य हैसियत सरकारको नेतृत्वमा भएको मान्छेले त सोचेर बोल्नु पर्थ्यो होला नि त।
लोकतन्त्र भने के हो त? होइन, उसले चाहिँ प्रेम आलेले त्यहाँ केही त्यस्तो नराम्रो कुरा गरेका छैन, उसले सोचेरै बोलेका छन्, होइन? तर बिचबिचको अडियोहरू तपाईँले सुन्नु भएको भए त्यहाँ सबै सर्लङ्ग हुन्थ्यो, तर बिचको भाग काटेर एडिट गरिएको छ नि त। यो कुरा मैले पहिला भनिसकेको छु।
हामीले
अब त्यसमा उसलाई चाहिँ त्यो बोल्नु बाध्य बनाइयो, त्यो मुम्बईमा हुने त्यो आर्यको सन्तानले उसलाई त्यो बोल्ने बाध्य बनाइयो, होइन? त्यो शब्द ओकल्ने बाध्य बनाइयो, त्यहाँ जालजेस रचियो, त्यो जालजेसमा चाहिँ उसले त्यो कुरा ओकलेका हो, अरू कुरा केही त्यहाँ छैन। त्यही त्यस्तोलाई विवादित बनाइराख्नु, त्यसलाई ठुलो तिललाई पहाड बनाइराख्नु पर्ने कारण केही देख्दिनँ।
त्यसो हो भने अहिले प्रेम आले यो विवादमा मुचिनु, योमा यो जुन अहिले भइराखेको छ, यो सबैको पछाडि चाहिँ ब्राह्मणवादी एउटा षड्यन्त्र जाल छ भन्नु खोज्नुभएको तपाईँले।
त्यो त तपाईँले मैले भन्नुभन्दा पनि जनताले प्रष्टै थाहा छ, प्रष्टै देखिन्छ नि त, होइन? प्रष्टै देखिन्छ। किन भन्दाखेरि प्रेम आले जब माधव नेपालको एउटा प्यानलबाट चाहिँ ऊ मन्त्री बने, पहिला त उनी वन मन्त्री थिए केपी ओलीको प्यानलमा आउँदा, यताबाट फेरि मन्त्री बनेपछि त उसलाई उसको राम्रो कामलाई कसैले सहनु सकेन भनेको केपी ओलीको पक्षले सहनु सकेन।
किन सहन्छ?
त्यहाँ त ब्राह्मणवाद नीति छ, होइन? आफै केपी ओली ब्राह्मणवादको गुणगान गाउने, होइन? पशुपतिमा 72 केजी सुन चढाउने, जलरी चढाउने, होइन? हनुमान धरहरामा शिवलिङ्ग राख्ने केपी ओली हो नि त, हो कि होइन? त्यस्ताले एउटा शूद्रको छोरा, एउटा मूलवासीको छोरा, भूमिपुत्रको छोरालाई उसले राम्रो काम गरेको देखि सहला, होइन? देखि सहला त?
त्यसो भने बाहुनहरूलाई चाहिँ राम्रो काम गरेको चाहिँ देखि नसकेको कारण चाहिँ के हो यसको पछाडि भन्नु न?
यस्तो ब्राह्मणहरूले त राम्रो काम गरेको कतै तथ्याङ्क भेटिँदैन। एकजना त्यस्तो बाहुन छ जसले राम्रो काम गर्यो भन्ने कोही बाहुन छ आजसम्म? छैन। अन्त अब भ्रष्टाचारी, व्यभिचारी, दलाल, होइन, भूमाफिया सब बाहुन हो, त्योभन्दा अरू कोही छ? छैन। त्यही भएको कारणले गर्दा अब त्यहाँ त्यो भिडबाट चेपिएर निक्लेका मूलवासीहरू, पिँढै पिँढामा गुम्सिएर निक्लेका मूलवासीहरूले राम्रो काम गरिदिँदा हैन? त्यो मुनालाई, राम्रो मुनालाई सबैले भाँच्न खोज्छन् नि, त्यस्तै हो, त्यस्तै हो। त्यही भएर यो एकल नस्लवादी शासन सत्ताले, यो बाहुनहरूले, ब्राह्मणले कहिले पनि यहाँको मूलवासीहरूलाई माथि जाओस्, राम्रो काम गरोस्, राज्यको भलो चितार गरेका मूलवासीहरूको खुट्टा तान्ने भन्दा अरू केही काम गर्दैन। कारण यही मात्रै हो कि मूलवासीहरूलाई देखिसक्दैन, त्यति हो। उनीहरूले जहिले पनि दमन गर्न चाहन्छ कि।
अन्तमा बताइदिनुहोस्, त्यसो हो भने उनीहरू काङ्ग्रेसको झोला बोकेर, एमालेको झोला बोकेर, जासपाको झोला बोकेर अथवा एकीकृत आली समाजवादी पार्टीमा हुनुहुन्छ उहाँ, त्यसको झोला बोकेर किन अगाडि बढ्ने त?
यस्तो 2007 सालमा काङ्ग्रेस आए, 46मा एमाले आए, 52मा माओवादी आए, हैन? काङ्ग्रेसको विकल्प माओवादी, माओवादीको विकल्प काङ्ग्रेस, एमाले, हाम्रो मान्छे त्यतिमै रुमलिए। अब सोचे काङ्ग्रेसले गरेन एमाले गर्ला, एमाले गर्दैन माओवादीले गर्ला, हैन? तर यो तिनैवटा विकल्प चाहिँ फेल भयो। मान्छे यहीँ रुमलिरहेको कि अब यसले गरेन है यसले गर्छ, यसले गरेन है यसले गर्छ। अब भर्खर भर्खर मूलवासीको एउटा सङ्गठन चाहिँ चर्चामा आउँदैछ। अब त यतिखेर मूलवासीहरू त यो सङ्गठनमा लालायित छन्, यतातिर हेरिरहेका छन् कि अब यो सङ्गठनले गर्छ, हैन? त्यतिखेर त यस्तो चर्चामा थिएन मूलवासीहरू। डाक्टर गोपाल गुरुङले 32-33 वर्ष अगाडि नै सङ्गठन दर्ता गरे पनि, खोले पनि चर्चामा थिएन, काम मात्रै गरिरहेका थिए। त्यही भएको कारणले गर्दा अब भने जनताले बुझ्छ र जनताहरू मोडिफाई भएर मोडिनेछन्। शिक्षाको कमी पनि थियो हाम्रो मान्छेमा, हाम्रो मूलवासीमा। हाम्रो मूलवासीहरूले एउटा चाहिँ सोच्नु नसकेको कुरा के भन्दाखेरि पढे लेखेका बाहुन मात्रै छन्, जान्ने बुझ्ने बाहुन मात्रै छन् भनेर सोचे। त्यो किन सोचे भन्दाखेरि प्रधानमन्त्री उच्च उच्च अहोदामा बस्ने भने त बाहुन मात्रै छ, भनेपछि उच्च अहोदामा बस्नको लागि पढ्नु लेख्नु पर्यो, जान्ने हुनु पर्यो भनेर हाम्रो मान्छेले सोचे, हो नि त। अब हाम्रो मान्छेले त कहिले पनि प्रधानमन्त्री हुन दिएको, कहिले पनि राष्ट्रपति हुन दिएको होइन। जुन राज्यको व्यवस्थापिकाहरूमा, न्यायपालिका कार्यपालिकाहरूमा हाम्रो मान्छेको लागि उच्च अहोदामा दिएको भए त हाम्रो मान्छेले त्यो नजरमा आउँथ्यो कि ए हाम्रो मान्छे पनि जान्ने रहेछ, बाठो रहेछ, बुझ्ने रहेछ, पढे लेखा भएका रहेछ। तर कैयौँ हाम्रो मान्छेहरू डबल डिग्री गरेका, पिएचडी गरेकाहरू त अन्डरग्राउन्डमा छ नि, छैन? अहिलेसम्म यो राज्य सत्ताले महावीर पुन, सन्दुक रहितहरू जस्तालाई सहयोग गर्न चाहँदैन। सत्ताले महावीर पुनले त बकाइदा साथ स्ट्याटस अस्ति लेखेका छन्, राज्य सत्ताको कोषबाट 1% मात्र 1% हाम्रो संस्थालाई दिनु भनेर त उसले स्ट्याटस लेखेको छ, बाँकी अरू राज्य सत्तामा खर्च गर्नु भनेका छन्, होइन? यो भन्नुको कारण के त भन्दाखेरि हामीले दिँदैन, नदिए पनि माग्छौँ, माग्दा पनि दिँदैन, होइन त? त्यही भन्नु खोजेको हो नि त। त्यही भएको कारणले गर्दा हाम्रो मान्छे पनि अहिले बुझ्ने भएको छ। अब काङ्ग्रेस, एमाले, माओवादीमा रुमली राख्दैन, जसरी पहिला रुमली राखेको थियो, विकल्प खोजिरहेको थियो। काङ्ग्रेसको विकल्पमा एमाले, एमालेको विकल्पमा माओवादी, माओवादीको विकल्पमा राप्रपा। अब यसरी चाहिँ हाम्रो जनताहरू 80% अहिन्दू मूलवासीहरू रुमलिँदैन र रुमलिनु हुँदैन भन्न चाहन्छु।